यो चाहिँ सबै बाबुआमाहरूलाई सुन्नुहोस् है। तपाईँहरू अर्कोचोटि झर्किँदाखेरि, झगडा गर्दाखेरि, घरमा ठुलो स्वरले कुरा गर्दाखेरि तपाईँको बच्चालाई त्यसले कसरी असर गरिरहेछ भन्ने कुरा याद गर्नुहोस् न है। तपाईँलाई याद छ नि, तपाईँको बुवाआमाहरू चर्काचर्की गर्दा, ठुलो कुरा गर्दाखेरि तपाईँ लुकेर खाटमुनि बसेको, बाहिर गएको, मलाई नदेखे हुन्थ्यो भनेर डराएर बसेको के, बाले आमालाई नमार्दै हुन्थ्यो, आमाले मलाई नमार्दै हुन्थ्यो भनेर डराएर बसेको याद छ तपाईँहरू आफ्नो सानो हुँदाखेरि? अनि त्यही कुरा किन दोहोऱ्याइरहनु भएको छ आफ्नो बच्चालाई? सानो बच्चा, बोल्न नसक्ने बच्चा, भर्खर जन्मेको बच्चाले पनि आमा बुवाको स्वरको टोन चर्को छ कि, मधुरो छ कि, सुदिङ छ कि, थ्रेटनिङ छ कि, डरलाग्दो छ कि, सबै कुरा याद गरेको हुन्छ। उसको मस्तिष्कले त्यही अनुसारले परिवर्तन गर्छ। पेटमा भएदेखि नै बच्चाले सुन्छ। अलिकति उमेर बढ्दै गएपछि तपाईँको अनुहारको एक्सप्रेसनले, अनुहार अमिलो बनाउनु भएको छ, झर्किनु भएको छ, रिसाउनु भएको छ भने त्यसले बच्चालाई ठुलो असर गर्छ। एउटा बहिनीको प्रश्न आयो, दुईवटा सानो बच्चा छ नि, 2 वर्षभन्दा मुनिका, बुढासँग सधैँ झगडा परिरहेको छ, सानो बच्चाहरू भएर पनि होला, जे कुरामा पनि। कसको लागि बच्चा जन्माएको, कसको बच्चा हुर्काइरहेको, कसलाई चाहिँ तिमीले फेभर गरिदिरहेको, आफ्नो बच्चा हुर्काइरहेछौ, आफ्नो हो भनेर सम्झ न। बच्चाको मस्तिष्कलाई तिमीले कसरी राम्रो बनाउने, उसलाई कसरी पछि गएर सक्षम बनाउने, सफल बनाउने भन्ने अहिलेदेखि नै, बच्चा जन्मिनुभन्दा अगाडिदेखि नै हुन्छ क्या। आमाको ठुलो रोल हुन्छ। जतिखेर पनि झर्किने, झगडा गर्ने, उसले के गरेन के गरेनमा मात्र फोकस भइन्छ क्या। उसले के गर्यो, अर्को मान्छेले के गर्योमा चाहिँ फोकस गरिँदैन। जहिले पनि यो कुरा चाहिँ याद गर्नुहोस्, बुढाबुढीको सम्बन्धहरू बच्चा पाएपछि पहिलो वर्ष धेरै गाह्रो हुन्छ, किनकि बुढाले पनि आफ्नो एटेन्सन पाउँदैन, बुढीले नि पाउँदैन, निन्द्रा पुगेको हुँदैन, एउटाले बढी गरेको छ, अर्कोले कम गरेको छ, मैले जति गरेको छैन, सबै झगडा यताउता भइरहेको हुन्छ, अथवा अरू कुरा पनि के के भइरहेको हुन्छ होइन, शारीरिक आवश्यकताहरू, मानसिक आवश्यकताहरू के के हुन्छ नि, पुरा भइरहेको हुँदैन भावनात्मक। तपाईँले आफूले आफ्नो ख्याल गर्नुभएको छैन अनि त्यो बच्चामाथि तपाईँले त सोचिरहनु भएको छ मैले उसको बच्चा हुर्काइदिइरहेको छु, उसको लागि बच्चा पाइदिएको, अर्काको लागि, अर्काको लागि होइन, त्यो आफ्नो बच्चा हो। आफ्नो बच्चालाई भरपुर माया गर्नुहोस्, स्थिरता दिनुहोस्। माया गरेको छ, चाटेको छ, ए सबै गरेको छ, तर ठुल्ठुलो चर्को चर्को आवाजले, स्वरले कराउने, चिच्याउने, झगडा गर्ने गरिरहेको छ भने बच्चालाई त्यसले सबैभन्दा नराम्रो असर गर्छ। तपाईँ बच्चा पाउनको लागि, बच्चा हुर्काउनलाई तयारै हुनुहुन्थेन भने किन हुर्काएको, किन पाएको, किन पाएको पहिला सुरुमा? हुर्काउनु मन छैन भने अरू बच्चा नभएको मान्छेहरूले मजासँग राम्रोसँग हुर्काउँछन्, उनीहरूलाई दिनुहोस्। तपाईँ आफू पहिला हुर्किनुहोस् के। कति आमा बुवाहरू बाबुआमा बन्छन् तर तयारै हुँदैन, आफै बच्चा जस्तो के। तपाईँले आफ्नो बच्चालाई बच्चाको अगाडि बच्चाले सुन्ने गरेर अथवा घरमा अशान्ति नराख्नुहोस् है, अशान्ति नराख्नुहोस्, एकदम माया र स्थिरता दिनुहोस्।